बेला बेलामा यस्ता घटनाहरू आइरहन्छन्। कोशी प्रदेशको राजधानीमा नै स्वास्थ्यमाथि खेलबाड, यो सुन्दा पनि अचम्म लाग्न सक्छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा किन भइरहेको छ ठगी? घटना हिजो आजकै हो, विराटनगरको। म्याद सकिएको औषधि बिक्री वितरण गरेको पाइएपछि औषधि व्यवस्था विभाग विराटनगरले एउटा फार्मेसी सिलबन्दी नै गर्नु परेको छ। अमित कुमार चौधरीले सञ्चालन गरेको विराटनगर 12 नहरचोक रानीपथमा रहेको साईकृष्ण मेडिकल हलले म्याद सकिएको औषधि बिक्री वितरण गरेको पाइएपछि विभागले सिलबन्दी गरेको हो। साईकृष्ण फार्मेसीले खोकी लाग्दा खाने कफ सिरम म्याद सकिएको बिक्री गरेको पाइएको छ। सो फार्मेसीले बिरामीलाई सन् 2024 डिसेम्बरको म्याद रहेको कफ सिरम बिक्री गरेको थियो। पछि ती बिरामीले फार्मेसीले म्याद सकिएको औषधि दिएको भन्दै औषधि व्यवस्था विभाग विराटनगरमा उजुरी गरेका थिए। त्यसपछि विभागबाट आएको अनुगमन टोलीले पसल सिलबन्दी गरेर अनुसन्धान शुरू गरेको औषधि व्यवस्था विभाग विराटनगरले जनाएको छ।